देरे ना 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 दिन ता ना ना।
जुन दिनदेखि मैले तिमीलाई देखेँ त्यो दिनदेखि मैले तिमीलाई आफ्नो मनमा सजाएको छु। यदि यो दुनियाँमा सबैभन्दा बेसी माया कसैलाई गर्छु भने त्यो तिमीलाई हो। I really love you Aakriti, I really love you.
मैले कतिचोटि भनिसके मेरो पछि नपर भनेर।
त्यसो नभन न।
थुक्क, तेरो यस्तो गति छ, कसले मन पराउँछ तँलाई? आफूलाई हेर अनि आकृतिलाई हेर, कुन एङ्गलबाट तेरो जोडी सुहाउँछ?
के भएको छ, राम्रै त छ त।
भन त, कति दिन भयो ननुहाएको?
1 2 3 4 दिन भयो।
प्रपोज गर्न जाँदा टिपटप बनेर जा, बुझिस्?
माया गर्ने मान्छेले मनमुटुलाई हेर्छन्, उसले लगाएको लुगा कपडालाई होइन, बुझिस्? यस्तै लुगा लाएर भए पनि एक दिन आकृतिलाई म पट्याएर छोड्छु, हेर्दै जा।
होइन हौ दाइ, पछि लाग्यो त धेरै भयो। आकृति भाउजूले ग्रिन सिग्नल चाहिँ दिएको छैन नि।
थोरै ट्राफिक जाममा फसेर चाहिँ रेड सिग्नल अड्केको राखेको छिन्। आज नभए नि भोलि तेरो भाउजू बनाउँछु, चिन्ता नगर।
केही उपाय सोच केटा, गफले मात्रै केटी पत्तिँदैन। आजकलका केटीहरूले एक नजरमै केटाको औकात पत्ता लगाइन्छ, बुझिस्?
हेर केटा हो, हाम्रो जोडी हिट बनाउनको लागि तेरो भाउजू फिट हुँदैछ, हेर। कति बाउ खान्छ यार, यसको पछि लाग्दा लाग्दा त मेरो बडी नै फिट हुन लागिसक्यो।
बडी फिट भएको राम्रै त हो नि।
पट्याएर त छोड्छु छोड्छु म।
त यो केटीको सपना देख्न छोड्दे। त परी सिधा सादा नेपाली बाबु। आजकलको केटीहरूलाई चाहिन्छ ट्यापे, हिपहप अनि जिम गरेको बडी बिल्डर। यसलाई म ट्राई गर्छु, त अर्कै ट्राई गर।
मन परेको केटी पो केटी, नत्र सबै आफूभन्दा जेठी हो, बुझिस्?
तँबाट यो केटी पत्तिँदैन, छोड्दे, म ट्राई गर्छु।
पट्याउने कुरो नगर, भाउजू हो तेरो, इज्जत गर, पट्याउने कुरो नगर।
के अरे तँलाई थाहा छैन अहिले आकृति भाउजूलाई कति माया गर्नुहुन्छ भनेर? यत्रो भइसक्यो पछि लागेको, सँगै हिँड्छस्, अलिकति बुझ्न यार।
तैँले एउटा केटीको लागि हात उठाइस् होइन? झापड तैँले मेरो गालामा हानिस्, चोट म तेरो दिलमा पुऱ्याउँछु। ए पक्नुस् पक्नुस्, म पुऱ्याइदिन्छु।
हुन्छ।
Thanks. म जस्तो सक्षम व्यक्तिलाई त सहारा चाहिन्छ भने ऊ त झन् अन्ध हो।
दुखीलाई सहयोग गर्ने मान्छे मलाई पनि एकदम मनपर्छ। के हामी साथी बन्न सक्छौँ?
It's okay.
दाइ के हो त, हात मिलाइरहेको त आकृति भाउजू, दाल में कुछ काला छ।
जसको साथी बोका छ नि त्यसले एक दिन अवश्य धोका दिन्छ, देखिस्?
यो बोकालाई खसी बनाउनु पर्ला जस्तो नि त, यसलाई ठेगान नलाइ त हुँदैन। तँलाई थाहा छैन ध्रुव दाइले आकृति भाउजूलाई कति माया गर्छ भनेर? त किन बिचमा आइरहेको?
थाहा छ। अनि
अनि किन बिचमा भिलेन भइरहेको त?
म भिलेन बन्न खोजेको होइन, तैँले मलाई गलत बुझिस्। मसँग एउटा आइडिया छ, सुन।
ओ हेलो सल्टिनी, यो जवानीमा बोर भएको भए हामीहरू छौँ क्यारे।
जे भयो नि तिमीहरूलाई किन चाहियो नि? एक्लै भनेर नहेप।
तिमीहरू जस्ता आवारासँग म डराउँदिन।
वाउ, पावर चेक गरौँ न।
भन्दैछु अगाडि नबढाइ।
मैले 1 देखि 3 गर्नुजेलसम्म तिमीहरू यहाँबाट साइड लागिहाल।
किन तँलाई 3 भन्दा गर्न आउँदैन? हामी साइड लाग्ने होइन, लगाउने मान्छे पनि।
मलाई गर्न त आउँछ, तर तिमीहरू केही भन्नको लायक हुनु छैन।
हिँड केटा हो।
हामीसँगको दुश्मनी तँलाई महँगो पर्नेछ, बुझिराख।
जा, मलाई सस्तो मान्छे र सस्तो सामान मन पर्दैन। आकृति,
केटी पटाउने आइडिया पुरानो भइसक्यो, त नयाँ ट्राई गर।
के भयो आकृति, किन रिसाएको यसरी फेरि?
हेर न, हिरो बन्न खोज्यायो, कति नै हिरो बन्न पर्ने।
के भयो?
टिकाको आइडियाले त इशानलाई फाइदा भयो।
त्यसले हामीलाई गलत आइडिया दिएर आकृतिको नजरमा हामीलाई गलत साबित गर्यो। चिन्ता नगर, त्यसलाई म एक दिन समाजको अगाडि गलत देखाउनेछु।
कति हेर्दा गइसक्यो तिमीहरू, केही गर्नुपर्छ यार, म फसाउँछु यार।
भोलि तपाईँको के छ प्लान? फुर्सद भयो भोलि भेट्न आउनु नि त।
हुन्छ, कति बजीतिर आउँदा हुन्छ?
हजुरको फुर्सद भएपछि मलाई कल गर्नु नि।
हुन्छ नि।
अब त्यसले होइन, हामी फसाउँछु, हेर्दै जा।
जे गर्छु सोचेर गर्नु, फेरि आफै फसिएला।
हेलो गाइस।
हेलो, बस न। ऊ मेरो साथी।
हाई।
हाई, सन्चै हुनुहुन्छ?
एकदम। के भयो तिमीलाई? अर्जेन्ट छ भन्थ्यौ नि।
यसलाई ठिक गर्नु छ राम्रैसँग सालेलाई।
ए हो र?
हो नि।
सबै कुरा गर्ने हो, मान्छे पिट्ने काम चाहिँ धेरै राम्रोसँग गर्नुपर्ने छ क्या अझै।
दाइ, यही अस्तिको मान्छेको केटीको अगाडि हिरो बन्छु।
केटीहरू अगाडि खुब हिरो बन्छस् होइन त?
अस्ति त मैले त्यतिकै छोडिदिएको, नत्र केटी जिस्काउनलाई कहिले पनि छोड्दिनँ बुझ्यो।
म मजाक गर्ने मोडमा छैन। चिनेको छस्? घैँटे डन, घैँटे।
बच्चाहरूसँग मलाई मजाक गर्नु मन पर्दैन। त मेरो सासूको छोरी होस् र तँसँग मजाक गरौँ।
चुप लाग साला हो।
दाइ, यसलाई एक सर्टमा म ढालिदिन्छु।
एकछिन, तिमीहरू जम्मा 4 जना, I am not interested. अरू 4-5 जना बोला, अनि म मेरो पावर देखाउँछु।
तेरो पावर त पछि देखाउँदै गर्लास्, आज हाम्रो पावर हेर्नु, हाम्रो पावर हेर्नु।
डन त होस् कि यो हो?
अरे डन म हो यार।
दाइ चुप, यसलाई त म
तँलाई बिचमा नबोल भने होइन?
दाइ, हामी त्यसलाई पो कुट्न आएको त, तपाईँले त हामीलाई नै कुट्न आएको।
त बिचमा नबोल भनेको छैन मैले।
जे भन्नु छ मलाई भन, किन त्यो दिदीलाई मोटी हात्ती भैँसी काली भन्नुपर्छ?
ओइ साले चल्लाहरू, तिमीहरूले कसलाई मोटी भनेको हँ?
ए यिनीहरूले हो।
साले तँ मरिस अब, तँलाई मैले छोड्दैन अब, बुझिस्?
जे भन्नु छ मलाई भन, किन त्यो दाइहरूलाई साँडे गधा हात्ती भन्छस्?
ओइ ओइ, कसलाई गैँडा साँडा भनेको?
यिनीहरूले हो, यिनीहरूले।
हान केटाहरू,
बल होइन पासा, दिमाग लगा।
ईशान, के तिमी सधैँभरि मलाई यसरी नै माया गरिरहन्छौ त?
स्योर आकृति।
एकैछिन है।
अँ चिन्छु। किन? यी कुराहरू हजुरलाई थाहा छैन? ऊ मेरो एक्स बोयफ्रेन्ड हो। यी हेर्नुहोस् उहाँसँग खिचेको फोटोहरू। म प्रेग्नेन्ट छु उसको। आहा, कति राम्रो हरियो बोट बिरुवाहरू है। हजुरलाई मन परेन?
पर्छ नि, तिमीलाई मनपर्ने कुराहरू मलाई पनि त मनपर्छ।
हजुरलाई के लाग्छ, सायद तपाईँलाई पनि धोका दिन सक्छ उसले।
अलिकति ढिला भयो है।
नारीको अस्मितासँग खेलवाड गर्ने तँ जस्तो मान्छेलाई मैले विश्वास गरेर ठुलो भुल गरेँ। तैँले मलाई ठुलो धोका दिइस्।
को चिन्दैन म उसलाई।
देख्नुभयो त, चिन्दिनँ भन्छ। मैले भनेको थिएँ नि उसले मलाई चिन्दिनँ भन्छ भनेर। मलाई यस्तो अवस्थामा बनाएर अहिले उसले मलाई चिन्दिनँ भन्छ। मेरो सुसाइड गर्नु बाहेक अरू केही नै उपाय छैन अब।
आकृति सुन न मेरो कुरा। आकृति।
विश्वास माया गर्नेलाई गरिन्छ, नाटक गर्नेलाई होइन। एउटा चोखो मनले अर्को चोखो मनलाई माया गरिन्छ, तनसँग होइन। I love you Aakriti, I love you. साला आज आएर यसले पनि मलाई धोका दियो। दाइ दाइ भाउजू भाउजू भन्थ्यो, त्यही भाउजूलाई आँखा लाएर उडाइस् होइन?